कुरुम्बेली समाजद्वारा डाक्टर महावीर पुनको किताब बेच्ने अभियानमा सहयोग। वीरगञ्जमा रहेको कृषि औजार उद्योगलाई सञ्चालन गर्नका निम्ति डाक्टर महावीर पुन विगत लामो समयदेखि आफ्नो सम्झना, सपना र अविरल यात्रा समेटिएको आत्मवृत्तान्त पुस्तक बेच्ने क्रममा पूर्वी नेपालको दमक आइपुग्दा देश विकासका निम्ति उहाँले गरिरहनु भएको त्याग र सङ्घर्षको उच्च मूल्याङ्कन गर्दै कुरुम्बेली समाजले पुनको यस सत्कर्म र पवित्र अभियानमा सहयोगको हात बढाएको छ। पुनको जीवनी समेटिएको उक्त पुस्तक कुरुम्बेली समाज दमकका प्रवक्ता श्री गगन लावतीको सहजीकरणमा रु 75,750 बराबरको कुल 101वटा पुस्तक सहयोग स्वरूप खरिद गरिएको छ। दमकमा रहेको उक्त समाजले यस्ता विभिन्न सामाजिक गतिविधिहरूमा साथ सहयोग र समन्वय गरिरहेको विषय सर्वविदितै छ। समाजसेवी पुनले कुरुम्बेली समाजको निम्तोलाई स्वीकार गर्दै किताब बेच्ने क्रममा यसो भन्नुहुन्छ।
सेवा समाज यो दमक, अब तपाईहरू पहाडबाट आएर पाँच थरबाट आएर यहाँ समाज खडा गर्नुभएको रहेछ र आज यो निमन्त्रणा गर्नुभयो र किताब यहाँ किनिदिनु भयो। एउटा संस्थागत रूपमा एउटा समाजले, पुरै समाजले यस्तो यस्तो किसिमको चेतना चाहिँ सबै समाजमा आओस् भन्ने त चाहना त हो, तर सबैमा आउँदैन है। अब समाजहरू त छन्, तर यस्तो किसिमको भावना, यस्तो किसिमको सोचाइ भन्ने कुरा सबै समाजमा आउँदैन। अब नआएकोलाई चाहिँ जबरजस्ती हाल्नु मिल्दैन। तपाईँहरूमा सोचाइ आयो, त्यस कारणले धन्यवाद दिन चाहन्छु। अब यो अभियानको बारेमा तपाईँहरूलाई थाहा छँदैछ होला, हल्ला चाहिँ पक्कै सुन्नुभएको छ। अनि किताब बेच्दै यता आएको पनि, आउँदै गरेको पनि थाहा थियो होला, तर कहिले आउँछ भन्ने कुरा थाहा थिएन होला। र यो चाहिँ थाहा हुँदैन। किन थाहा हुँदैन भने हामी जसो हरेक एउटा जिल्लामा पसेपछि, एउटा पालिकामा पसेपछि त्यो पालिका सकेर अर्को पालिका, अर्को पालिका गर्दै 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 त्यो जिल्ला सकेर फेरि अर्को जिल्लामा सकेर त्यही अनुसार चाहिँ हाम्रो चाहिँ कार्यक्रम बढ्दै जान्छ। त्यसो भएर दमकमा आउनलाई निकै दिन लाग्यो। हामी सुदूरपश्चिम त्यो महाकालीको त्यो जिल्ला, सुदूरपश्चिमका जिल्लाहरूबाट यसो घुम्दै घुम्दै यहाँ यो सुदूर पूर्वमा यहाँ आइएको छ। अहिले सुदूर पूर्वलाई अब छुइयो र यो सुदूर पूर्वमा आउँदाखेरि हामीलाई आज चाहिँ 437 दिन लाग्यो यो किताब बेचेर हिँड्यो। 437 दिनमा यहाँसम्म आइएको छ। अब तपाईँहरू अब यहाँबाट हामी पूर्व लाग्छौँ, अझै पर काँकडभित्तासम्म पुग्छौँ। काँकडभित्तासम्म सिद्ध्याएपछि यो तराईको बेल्ट सिद्धिएपछि त्यसपछि हामी पहाडतिर उक्लिन्छौँ। पहाडतिर उक्लिँदै उक्लिँदै अब कहाँ कहाँ जान सकिन्छ, के छ अवस्था थाहा छैन। अवस्था हेर्दै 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 धेरै ठाउँमा पुग्ने, पहाडको जिल्लाहरूमा पनि जान सक्ने ठाउँमा जाने भन्ने चाहिँ छ। यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ। र जहाँसम्म किताब बिकेको कुरा छ, अहिलेसम्म हामीले 2 लाखभन्दा बढी किताबहरू बेच्यौँ, नागिसक्यो 2 लाख त। र अब कति बिक्ला यति त थाहा छैन, तर त्यति अनुमान त्यति थाहा छैन, तर अनुमान चाहिँ के छ भने हाम्रो अनुमान 3 लाख किताब चाहिँ सजिलैसँग बिक्छ होला भन्ने चाहिँ अनुमान छ।
हेलो, भन त। भन न। 20 रुपियाँ।
र अहिलेसम्म 2 लाख बिकेपछि, यो 42 जिल्लामा 2 लाख बिकेपछि बाँकी रह्यो 35 जिल्ला। 35 जिल्लामा अझ 1 लाख त सोझै बिकिहाल्छ भन्ने चाहिँ छ। 3 लाखभन्दा बढी किताब बिक्छ। र यो किताब बेचेर अब पैसा त जम्मा हुन्छ, पैसा त छैन, पैसा जम्मा हुन्छ। पैसा पनि करिब करिब 20-22 करोड रुपियाँ पैसा जम्मा हुन्छ। तर अब यो पैसा जम्मा गरेर मात्रै चाहिँ यहाँ भएको छैन। औजार बनाउने भनेको छ। औजार बनाउनलाई यो जसरी चाहिँ यो पैसा जम्मा गर्नलाई मान्छे चाहिँ अब घोटिनु परेको छ। त्यो औजार बनाउनलाई यो दिमाग पनि घोट्नु पर्ने भयो। दिमाग घोटिरहेका छन्, मैले मात्र घोटेको छैन, मैले त किताब बेच्नेमा मेरो ज्यान घोटेको छु। तर औजार बनाउनलाई कस्तो औजार बनायो भने किसानहरूलाई धेरै राम्रो हुन्छ, सहयोग हुन्छ, सजिलो हुन्छ भन्ने कुराको औजारहरू बनाउने काम चाहिँ त्यहाँ वीरगन्जमा सुरु भइसकेको छ। अब त्यो औजार कारखाना अब तपाईँहरूलाई थाहा छँदैछ, 30 वर्ष पुरानो कारखाना हो, भनेको बन्द भएको 30 वर्ष भयो। कारखाना त 60 वर्ष पुरानो हो, त्यो 60 वर्ष पुरानो कारखाना हो, तर 30 वर्ष त बन्दै भएको कारखाना हो। त्यो अब सडेको कारखाना हो। अब अरू भए ती फाल्थ्यो होला, हामी चाहिँ भएर मूर्ख भएर अब त्यसलाई बनाउने भनेर यो लागेको छ। अब सरकारले गरेको भनेको धोका दिएको हो, तर जे होस् सम्पत्ति चाहिँ सरकारकै हो। अब सरकारको सम्पत्ति मात्रै के भन्नु, अब हामी सबैको सम्पत्ति हो त्यो, किनभने सरकारको नाममा भएको जो छ सम्पत्ति हामी सबैको सम्पत्ति हुन्छ। सरकारलाई ऋण लागे पनि हामी सबैलाई ऋण लाग्ने हो, अनि कुनै सरकारको सम्पत्ति भए पनि हामी सबैको साझा सम्पत्ति हो। त्यस कारणले अब सरकारकै मात्र कुरा नगरिकन हामी सबैको साझा सम्पत्तिलाई चाहिँ संरक्षण गरेर किसानहरूलाई सेवा गर्ने भन्ने छ। अब कस्तो औजार बनाउने भन्ने कुरामा अहिले हामी सिक्दैछौँ भन्यौँ। अहिले हामीले 14-15 किसिमका साना साना औजारहरू बनाउँदैछ। हामीले बनाउने औजार भनेको सानो किसानको लागि हो, ठुलो किसानको लागि हामी सक्दा पनि सक्दैन, अनि त्यति आवश्यकता पनि छैन। ठुलो किसानहरू सक्यो भने त राम्रो हो, तर सक्दैन। सानो किसान भनेको हाम्रो गाउँघरको किसानहरू जसले अलिकति जग्गामा यसो खेतीपाती गरेर आफ्नो परिवार पालेका छन्, परिवार धानेका छन्, त्यस्ता किसानहरूलाई पहाडको मधेसको सब किसानहरूलाई उपयोगी हुन सक्ने कस्तो औजारहरू बनाउँदा ठिक हुन्छ भन्ने कुरामा विचार विमर्शहरू गरेर चाहिँ हामीले अहिले 15 किसिमको औजारहरू बनाउँदैछ। कोही सफल पनि भएको छ। अब सफल भएकोलाई चाहिँ बनाएर परीक्षण गर्नुपर्छ। पहिलो कुरा बनाएर परीक्षण गर्ने हो, अनि सुधार्ने हो, फेरि बनाउने हो, परीक्षण गर्ने, सुधार्ने। एउटा औजार बनाउनलाई निकै निकै समय कोसिस चाहिन्छ। र अब यसो गर्दाखेरि धान रोप्ने, मकै रोप्ने, तरकारीहरू रोप्ने, आलु रोप्ने, पहाडतिरको लागि कोदो रोप्ने, यस्ता किसिमका औजारहरू अहिले चाहिँ त्यहाँ बनाएर परीक्षण गरेर कोही चाहिँ उत्पादन पनि भएको छ। गोड्ने, झार गोड्ने होइन, अब मकै गोड्ने चाहियो, धान गोड्ने मसिन चाहियो, औजार चाहियो, अनि काट्ने औजार चाहियो, झार्ने औजार चाहियो, यस्ता किसिमका औजारहरू त्यहाँ चाहिँ बन्दैछन्। अनि त्यहाँ चाहिँ अब उत्पादन पनि सुरु भइसकेको छ। अब वर्ष दिनभित्रमा त औजारहरू बाहिर पनि आउँछ। र यस्तो किसिमको सानो औजारहरू अहिले चाहिँ त्यहाँ बन्दैछ। अब त्यतिले नपुग्ला, अब समय लाग्छ, सिक्नुलाई नै समय लाग्छ। सिक्दै जाने, बनाउँदै जाने गर्दाखेरि 2-4 वर्षमा राम्रै औजारहरू बन्ला। र औजार बनाएर सकेसम्म अब मूल्यमा चाहिँ सस्तो हुनु पर्यो। अनि बजारमा चाहिँ भएको औजारहरूभन्दा गुणस्तरको हुनु पर्यो, राम्रो पनि हुनु पर्यो भन्ने चाहिँ छ। यही हो मुख्य कुरा कारखानाको यो अभियानको कुरा। तर त्योभन्दा पनि अझै महत्त्वपूर्ण कुरा चाहिँ छ यहाँ। महत्त्वपूर्ण कुरा के छ भने यो किताबभित्र छ। कारखाना त वीरगन्जमा छ, वीरगन्जको कारखाना त्यो मसिनहरू चलिरहेछ। महत्त्वपूर्ण कुरा यहाँभित्र छ। यो कारखाना चलाउने भन्दा पनि महत्त्वपूर्ण कुरा यहाँभित्र छ। यहाँ के छ त भन्दाखेरि यो किताब चाहिँ मैले अब कथा हो, मेरो आफ्नो कथा हो, मेरो बाल्यकालदेखिको अब अहिलेसम्म मैले गरेको भोगेको सब चिजहरूको कथा छ। मैले गर्न खोजेको, मैले गरिसकेको, मैले गर्न नसकेको, असफल भएका कथाहरू छन् यहाँ। धेरै धेरै किसिमका कामहरू मैले गरेँ, गर्न खोजेँ, कतिपय कामहरूमा सफल भएँ, कतिपय कामहरूमा असफल भएँ, हैन। अब उहिलेको जमानामा अब उमेरको हिसाबले अब यहाँ म जति पाएको मान्छे यहाँ धेरै हुनुहुन्न होला है। म चाहिँ किनभने म 70 वर्ष पुगेर 71 वर्षमा लागेँ भनेपछि अब उति बेला कस्तो थियो पहाड तपाईँहरू सबैलाई थाहा छ, उति बेलाको मान्छेलाई, पछिकोलाई त थाहा छैन। अहिलेको केटाकेटीहरूलाई उहिलेको जमाना कस्तो थियो भन्ने कुरा थाहा छैन। उहिलेको जमानामा कति दुःख थियो, के गर्नु पर्थ्यो भन्ने कुराहरूको मैले यस्तो झलकहरू पनि यहाँ मैले भोगेका कुराहरू लेखेको छु। पढ्नैको लागि कति दुःख हुन्थ्यो उति बेला, पढ्नु पाउने भन्ने थिएन। मैले पनि पढ्ने मान्छे त होइन, तर मेरो बाबाले चाहिँ मलाई पढाउनलाई कोसिस गर्नुभयो है। अब स्कुल भन्ने कहीँ थिएन, तपाईँहरूको पाँच थरमा पनि स्कुल एक दुईवटा दुई चारवटा थियो होला। गाउँघरमा स्कुलहरू कहीँ पनि हुँदैन थियो, पढ्नको लागि टाढा टाढा जानु पर्थ्यो। त्यस्ता कुराहरू कथाहरू मैले चाहिँ लेखेको छु। अनि मेरो बाबा चाहिँ एउटा भुपू, मेरो बाबा भुपू हुनुहुन्थ्यो र चाहिँ बाबाले अब के मन लाग्यो है, कसैले पनि कसैले पढाउने थिएन त छोराहरूलाई चाहिँ उति बेला त भर्ती गर्ने चलन थियो, कसरी हुन्छ भर्ती गर्ने भन्ने चलन थियो। त्यो बेलामा बाबाले मलाई कसरी पढाए है, कता कताबाट पढाएर म चाहिँ अहिले यसरी आएँ। र अब उति बेलाको चलन के थियो कि यो भर्ती हुनलाई हाम्रो पालामा है, पहिलाको दोस्रो विश्वयुद्धको पालामा कसैले केही पनि नपढेको, एउटा अक्षर नपढेको मान्छे पनि भर्ती भए, बुढाहरू भर्ती भएर अनि चाहिँ नोकरी गरेर आए। तर हामीहरू बच्चा छ त केटाकेटी छँदाखेरि हामीलाई के भन्थ्यो बुढाहरूले भने अब चाहिँ भर्ती हुनलाई 5 क्लास पास गरेको हुनुपर्छ, 5 क्लास पढ्नै पर्छ तिमीहरूले भनेर त्यो 5 क्लासको सर्टिफिकेट दिनलाई स्कुल खोलेको गाउँमा है। नत्र अब 5 क्लासको सर्टिफिकेट भएन भनेदेखि त भर्ती नहुने भयो केटाहरू भनेर बुढाहरूले अनि त्यसरी चाहिँ स्कुल खोलेर त्यस्तो स्कुलहरू पढियो होइन। त्यति स्कुल त के पढ्नु, खेल्ने मात्रै हो होइन। अब त्यति बेलाको किनभने किताबै हुँदैन थियो, बुढाहरू पनि आफैले कसले पढेको थियो र कोही पनि पढेको थिएन। अलिअलि जे होस् अक्षरहरू सिकाउँथे उनीहरूले, अङ्क अक्षरहरू यसरी पढेको। यस्तो कथाहरू मैले लेखेको छु। र म अमेरिका पनि गएँ। अमेरिका कसरी गएँ, म अमेरिका जाने बेलामा कोही पनि कसरी अहिलेको जस्तो अमेरिका जाने त चलनै आएको थिएन, त विदेश जाने चलनै आएको थिएन। अब त्यति बेला म चाहिँ अमेरिका पढ्न गएँ मैले आफ्नै प्रयासले। अनि अमेरिकाबाट पढेर आएर गाउँघरमा अनेकौँ किसिमका कामहरू गरेँ र गर्दाखेरि कति हन्डा ठक्करहरू खाइयो होइन, असफल भइयो, के के भइयो, यो सबै कुराहरू यसमा लेखेको छु। र यो भित्रको कुरा किन महत्त्वपूर्ण छ भने यो कुरा चाहिँ मैले हाम्रो युवाहरूलाई चाहिँ प्रेरणा दिनको लागि लेखेको छु। युवाहरूले यो किताब पढेर उनीहरूको सोचाइ चाहिँ अलिकति बदलोस्, केही न केही परिश्रम गर्ने होस्, अगाडि बढ्नको लागि साहस आओस् युवाहरूलाई, हो गर्नुपर्ने रहेछ, प्रयास गर्नुपर्ने रहेछ, परिश्रम गर्नुपर्ने रहेछ, परिश्रम नगरिकन केही पनि हुँदो रहेछ भन्ने किसिमको चेतना युवाहरूलाई बढोस् भनेर मैले यो किताब युवाहरूको लागि, विद्यार्थीहरूको लागि लेखेको छु। त्यसकारणले तपाईँहरू जस्तो समाजमा आफ्नो समाज हुन्छ, तपाईँहरूको समाजमा युवाहरूलाई चाहिँ सकभर यो किताब कसरी हुन्छ, फकाएर फुलाएर है, खाजा खुवाएर हुन्छ कि मिठाई खुवाएर हुन्छ कि बिस्कुट खुवाएर हुन्छ कि भयो भने युवाहरूलाई पढाउने, पढ्न लगाउने र तपाईँहरूले पनि अभिभावकले पनि आफूले पढेर यहाँ भएका कथाहरू युवाहरूलाई चाहिँ यसो सुनाइदिने गर्नुभयो भने यो यसको चाहिँ उपलब्धि चाहिँ ठुलो हुन्छ। र यो स्कुलहरूमा अब तपाईँहरू 5 थर भन्नुभयो, 5 थरको स्कुलहरूमा अब यो सबै ठाउँमा त यो पुग्दैन है। अब जहाँ जहाँ पुगेको छैन त्यो नपुगेको ठाउँमा पनि तपाईँहरूले यो किताबहरू यसो ठाउँ ठाउँमा पुर्याइदिनु भयो भने त्यतातिर पनि सहयोग होला भन्ने चाहिँ मेरो अनुरोध हो। ल, यति भन्दै मैले कुरा टुङ्ग्याएँ।